येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरू सबैलाई स्वागत गर्दछु। जय मसीह अनि अभिवादन भन्दछु। र सधैँ झैँ आज पनि यदि पहिलो पटक कसैले सुन्दै हुनुहुन्छ भने म सबैलाई यो भन्न चाहन्छु कि परमेश्वरको प्रेम तपाईसँग छ। परमप्रभुले तपाईलाई प्रेम गर्नुहुन्छ र परमप्रभु तपाईलाई भलाइ गर्ने, प्रेम गर्ने, अनुग्रह र निगाह गर्ने परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरको निगाहमा हिँड्ने मानिसहरू हौँ, अनुग्रह प्राप्त गरेका मानिसहरू हौँ। परमेश्वरले हामीलाई अनुग्रह गरेको कारण उहाँले आफ्नो एकलौटे पुत्र दिएर हामीलाई धेरै प्रेम गर्नुभयो र क्रुसमा उहाँले गएर प्राण त्यागेर हाम्रो जीवनलाई बचाउनु भयो। तेस्रो दिनमा बौरी उठेर हामीलाई स्वर्गको हकदार बनाउनु भयो। परमेश्वरसँगको हाम्रो सम्बन्धलाई निकट बनाउनु भयो। उहाँसँग हामीले आफ्नो पिता भनेर बातचित गर्न सक्छौँ। आज परमेश्वरको वचन जुन पवित्र आत्माले मलाई दिनुभएको छ, यो वचन हरेक विश्वासीले गर्नै पर्ने कुरा हो र हामी हरेक जनाले यो कुरा बुझ्नुपर्छ। यो के कुरा होला त? म तपाईहरूलाई आज केही खोज्ने कुरामा जोड दिँदैछु। के तपाईँले यो कुराको तलास गर्नुभएको छ भनेर मैले तपाईँलाई प्रश्न गर्दैछु। तपाईँलाई लाग्ला कि आज पास्टरले के कुराको तलास गर्ने भन्नुभएको छ, के कुरा खोज्ने भन्नुभएको छ। पवित्र आत्माले दिनुभएको यो वचनले तपाईँलाई आशिष पुर्याउनेछ। परमेश्वरको वचन भजन सङ्ग्रह 4:4 यसरी लेखिएको छ, रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रह। जब हामी दिनभरि आफ्नो काम गर्छौँ, काम गरेर घर फर्किन्छौँ, आफ्नो सबै कुरा भ्याइसकेपछि हामी ओछ्यानमा लेट्दा हाम्रो हृदय कस्तो छ? के तपाईँको हृदयमा अझै पनि बेचैनी छ? तपाईँको हृदय शान्त छैन? के तपाईँको हृदयमा उथलपुथल छ भने यो कुरा हामीले बुझ्न जरुरी छ। यो कुरा हामीले थाहा पाउन जरुरी छ कि हाम्रो जीवनमा हामीले परमेश्वरले गर्नुभएको कुरालाई असल तरिकाले तलास गरेका छैनौँ। राजा दाउदले भन्नुहुन्छ, जब म ओछ्यानमा लेट्छु म परमेश्वरको वचन त्यहाँनिर मेरो हृदयमा राख्दछु। हेर्नुहोस् है, जसले परमेश्वरको वचन आफ्नो हृदयमा राख्छ नि, ओछ्यानमा लेट्दा त्यो व्यक्तिको हृदयमा शान्ति हुन्छ। अनि जब तपाईँ लेट्नुहुन्छ आफ्नो ओछ्यानमा, तपाईँले दिनभरि परमेश्वरले गर्नुभएको अनुग्रहलाई खोज्न सुरु गर्नुहुन्छ। तपाईँले विचार गर्नुहुन्छ, आफ्नो हृदयमा विचार गर्नुहोस् त, आज दिनभरि परमेश्वरले के गर्नुभयो, परमप्रभुले के कार्य गर्नुभयो, परमेश्वरले म हिँड्दा डुल्दा बस्दा हर अवस्थामा अनुग्रह गर्नुभयो, मलाई लोट्न दिनु भएन, मेरो बालबच्चासँग हुनुभयो। यस्तो किसिमका कुराहरू हाम्रो हृदयमा आउँछ अनि धन्यवादी हुन्छौँ हामीहरू, अनि हामीलाई मिठो निन्द्रा लाग्छ अनि हाम्रो हृदयमा आनन्द हुन्छ। अनि जब हाम्रो हृदय शान्त हुन्छ नि, अनि हामीलाई मिठो निन्द्रा लाग्छ, हामीले असल दर्शनहरू देख्छौँ। आज हामी हरेक व्यक्तिहरूले त्यो कुराको तलास गर्न जरुरी छ। परमेश्वरले हामीलाई कति प्रेम गर्नुभयो। ओछ्यानमा लेट्दा तपाईँको बेचैनी, गनगन, आज दिनभरिको रिस, ती सबै कुराहरूलाई बिर्सिनुपर्छ, ती सबै कुराहरूलाई पश्चाताप गर्नुपर्छ। हृदयमा तपाईँले असल कुरालाई खोज्नुहोस्। आज प्रभुले मेरो जीवनमा के के कुरा असल गर्नुभयो, बितेका दिनहरूमा के के कुरा असल गर्नुभयो, म दिनहुँ हिँड्दा परमप्रभु मसँग हुनुभयो। राजा दाउदले सधैँ परमेश्वरको प्रशंसा गर्थे र ओछ्यानमा लेट्दा पनि परमेश्वरको उहाँले प्रशंसा गर्नुहुन्थ्यो। त्यही कुरा आज हामीले गर्न जरुरी छ। जब तपाईँ आफ्नो ओछ्यानमा लेट्नुहुन्छ, आफ्नो हृदयमा तलास गर्न सुरु गर्नुहोस्। जब तपाईँ आफ्नो हरेक कामकाजबाट फर्किनुहुन्छ, आफ्नो हृदयलाई तलास गर्न सिक्नुहोस्। धेरै पटक हाम्रो हृदयमा नकारात्मक कुराहरू हुन्छन्। आज दिउँसो यो कुरा भयो, खराबी भयो, तर हामीले असल गरेको कुरा देख्दैनौँ। अनि जब तपाईँको हृदयमा ती नकारात्मक कुराहरू हुन्छ नि, तपाईँलाई बेचैनी आउन सुरु हुन्छ।
हुन्छ, तपाईलाई निन्द्रा लाग्दैन, तपाईलाई हताशपन आउँछ, निराशपन आउँछ, नकारात्मक हेर्ने मात्रै बानी हुन्छ। जब म आफ्नो ओछ्यानमा लेट्छु, मैले परमेश्वरले गर्नुभएको हरेक अनुग्रहको लागि धन्यवाद दिन्छु। मैले आफ्नो हृदयमा तलास्छु, प्रभु आज तपाईँले मेरो टेबलमा असल खाना जुटाउनु भयो, मलाई आज दिनभरि तपाईँ मसँग भएर सँगसँगै भएर हिँड्नुभयो, मलाई वचन बोल्दा सहायता गर्नुभयो, प्रार्थना गर्दा फेरि परमप्रभु तपाईँको अभिषेक मलाई दिनुभयो, चङ्गाईहरू गर्नको लागि तपाईँले मलाई अनुग्रह गरिदिनुभयो, मेरो साथमा तपाईँ हुनुभयो, मेरो बालबच्चाहरू असल गरेर उनीहरू स्कुलबाट फर्किए, हाम्रो हरेक कामकाजमा प्रभु तपाईँले छोइदिनु भयो, मेरो सेवकाईमा तपाईँले यो यो काम गर्नुभयो, प्रभु तपाईँलाई धन्यवाद। यसरी तपाईँले धन्यवाद दिनुहोस्। अनि मेरो हृदयमा मैले आनन्द पाउँछु, मेरो हृदयमा मैले परमेश्वरले गरेको कार्य पाउँछु। तपाईँले पनि आज हामी हरेकले यही कुरा गर्न जरुरी छ। तर जब हामीले सुत्छौँ अनि आफ्नो हृदयमा सबै खराब कुराहरू खोज्न सुरु गर्छौँ, खराब कुरा मात्रै देख्न सुरु गर्छौँ, बेचैनी बढ्छ अनि रातिको 1 बज्छ, 2 बज्छ, कहिलेकाहीँ 3-4 बजीसम्म पनि तपाईँलाई निन्द्रा लाग्दैन। अनि त्यो कुराले तपाईँलाई बिरामी बनाउँछ अनि भोलि बिहान तपाईँ उठ्न सक्नुहुन्न अनि तपाईँको पुरै त्यो दिनचर्या नै बेकार जान्छ। त्यसैले हरेक विश्वासीले असल भन्दा असल कुराको तलास गर्न जरुरी छ, हृदयमा खोज्न जरुरी छ, परमेश्वरको त्यो उपस्थितिलाई बुझ्न जरुरी छ। के तपाईँको जीवनमा परमप्रभुले यी सबै काम गर्नुभएको छैन र? गर्नुभएको छ। राजा दाउदको जीवनमा दुःख थियो, तर पनि ओछ्यानमा लेट्दा उहाँले परमेश्वरको त्यो प्रेम, परमेश्वरको त्यो अनुग्रहलाई बुझेको कारण हृदयमा म तलास गर्दा परमप्रभुको अनुग्रहलाई भेट्छु, परमेश्वरको त्यो अचम्मको उहाँको करुणालाई देख्छु अनि मेरो हृदयमा परमेश्वरको वचनलाई म पाउँछु। आफ्नो हृदयमा परमप्रभुको वचनलाई राख्नुहोस्, उहाँले गर्नुभएका यी कार्यहरूलाई सम्झनुहोस् अनि तपाईँको जीवन अचम्म तरिकाले परिवर्तन हुन सुरु गर्छ। तपाईँको जीवनमा तपाईँले निगाह बगेको देख्न सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा अनुग्रहहरू देख्न सुरु गर्नुहुन्छ। आज बिहानै परमेश्वरले मलाई यो वचन दिनुभयो। मैले भने प्रभु फेरि पनि मलाई तपाईँले सम्झाउनु भएको छ, फेरि पनि आज यो वचन दिएर मलाई बुझाउनु भएको छ कि कति हामीले आफ्नो हृदयमा खोज्न जरुरी छ, कति हामीले यो कुरा बुझ्न जरुरी छ कि परमेश्वरले गर्नुभएको कार्यलाई दिनहुँ हामीले तलास गर्न जरुरी छ, हृदयलाई हामीले भन्न जरुरी छ। तपाईँलाई थाहा छ, राजा दाउदले आफ्नो हृदयलाई सम्झाउनु भएको कुरा कति पटक हामीले यो भजन सङ्ग्रहको पुस्तकमा देख्न सक्छौँ। हे मेरो अन्तस्करण, त किन यति व्याकुल हुन्छस्, परमेश्वरमा भरोसा राख। हेर्नुहोस् त, जब हाम्रो हृदयलाई तपाईँले तलास्नुहुन्छ नि, के भेट्नुहुन्छ तपाईँले? के तपाईँको जीवनमा गनगन, तपाईँको जीवनमा नकारात्मक कुराहरू, त्यो कुरा भेट्नुहुन्छ भने तपाईँले त्यति नै खेर भन्नुपर्छ, हे अन्तस्करण, त किन यति व्याकुल हुन्छस्, परमेश्वरमा भरोसा राख, परमेश्वरको कुरालाई याद गर। आज परमप्रभुले दिनभरि तँलाई कति प्रेम गर्नुभयो, कति अनुग्रह गर्नुभयो। यसरी तपाईँले आफ्नै हृदयलाई भन्न जरुरी छ। त्यसैले त राजा दाउदले भन्नुभयो, आफ्नो हृदयमा तलास गर। के तपाईँको हृदयमा अविश्वासको कुरा आएको छ? के तपाईँको हृदयमा नकारात्मक कुरा आएको छ? के तपाईँको हृदयमा गनगन र बेचैनी छ भने तपाईँले आफ्नो अन्तस्करणलाई भन्नुपर्छ, हे मेरो अन्तस्करण, त किन यस्तो गर्छस्? परमेश्वरको अनुग्रहलाई सम्झी, कति उहाँले प्रेम गर्नुभयो त्यो कुरा सम्झी। जब तपाईँले यसरी काम गर्न सुरु गर्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई अचम्म अचम्मको अनुग्रहको निगाहको जीवन दिन सुरु गर्नुहुन्छ। उहाँको निगाह तपाईँको जीवनमा बगेको तपाईँले देख्न सुरु गर्नुहुन्छ। हामीले धेरै पटक बेचैनी पाउँछौँ, तर यो कुरा हामीले बुझ्दैनौँ कि हाम्रो हृदयलाई हामीले बुझाउनुपर्छ, सम्झाउनुपर्छ। हाम्रो हृदयमा तलास गर्दा जब तपाईँको हृदयमा अशान्ति छ, बेचैनी छ, नकारात्मक कुरा छ भने त्यो हृदयलाई सुधार्न जरुरी छ, परमेश्वरको वचनबाट सुधार्न जरुरी छ। आज तपाईँको निम्ति वचन आएको छ, यो वचनले तपाईँलाई अनुग्रह गर्छ। आज राति जब तपाईँ ओछ्यानमा लेट्नुहुन्छ अनि आँखा बन्द गर्नुहोस्, तपाईँको हृदयमा तलास गर्दा तपाईँले के भेट्नुहुन्छ? के तपाईँको हृदयमा धन्यवादीका कुराहरू, परमेश्वरको अनुग्रहका कुराहरू, शान्ति, आनन्दका कुराहरू तपाईँको हृदयमा छैनन् भने आफ्नो हृदयलाई भन्नुहोस्, आफ्नो हृदयलाई तपाईँले त्यसलाई हकार्नुहोस्। र राजा दाउदले हकारेको जस्तै, त किन अन्तस्करणमा यति व्याकुल हुन्छस्, किन बेचैनी हुन्छस्, किन नकारात्मक सोच्छस्? परमेश्वरको वचनलाई याद राख, परमेश्वरको अनुग्रहलाई याद राख। के त्यो दिनमा परमेश्वरले गर्नुभएको अनुग्रह तैँले बिर्सिस् भनेर आफैले आफ्नो हृदयलाई हकार्न जरुरी छ। धेरै पटक मैले यो काम गरेको छु। मेरो हृदयलाई, मेरो दिमागलाई मैले यही मेरो हृदय परमेश्वरको अनुग्रह नबिर्सी, यतिखेर परमप्रभुले तँलाई उठाउनु भयो, याद गर भनेर फेरि मैले आफूलाई उत्साहित पार्छु। फेरि मैले परमेश्वरको नजिक मैले आफूलाई लान्छु र त्यो हृदयले फेरि आनन्द पाउन सुरु गर्छ। आज हामी हरेक विश्वासीले यही गर्न जरुरी छ। जब यो गर्नुहुन्छ तपाईँको जीवन परिवर्तन हुन्छ, तपाईँको जीवनमा आश्चर्य कामहरू तपाईँले देख्नुहुन्छ, अचम्म अचम्मका कुराहरू तपाईँको जीवनमा भएको र सुरु भएको तपाईँले देख्न चाहनुहुन्छ भने यो काम गर्न अत्यन्तै जरुरी छ। हरेक विश्वासीले साधारण कुरा छ, यो एकदमै साधारण हामीले पढिरहने वचन हो, तर आज परमप्रभुले मलाई अचम्म तरिकाले फेरि यसको रहस्यलाई बुझाउनु भएको छ र त्यही रहस्य आज तपाईँले पनि बुझ्नु भएको छ भन्ने म विश्वास गर्छु। र यदि तपाईँलाई आज यो वचनले आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र आफ्नो हृदयमा आज राति ओछ्यानमा लेट्दा तलास गर्नुहोस् र के भेट्नुभयो। यदि तपाईँले चैन भेट्नु भएन, शान्ति पाउनु भएको छैन भने, तपाईँको जीवनमा नकारात्मक कुरा आएको छ भने तपाईँले आफ्नो हृदयलाई हकारेर परमेश्वरको अनुग्रहलाई बुझाउन जरुरी छ, त्यसमा परमेश्वरको वचन राख्न जरुरी छ। आमेन। यतिखेर हामी परमेश्वरको आराधना गर्नेछौँ र आराधना गर्ने बेलामा आफ्नो दुवै हातहरू स्वर्गतिर उठाउनुहोस् र हरेकले परमेश्वरको अनुग्रहलाई बुझ्नुहुनेछ, परमेश्वरको अनुग्रहलाई देख्नुहुनेछ। र यसपछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। चङ्गाईका धेरै गवाईहरू हामीले पाउँदैछौँ। परमेश्वरलाई धन्यवाद। र आज पनि त्यही परमेश्वरले तपाईँलाई निगाह गर्नुहुनेछ र चङ्गाई दिनुहुनेछ। आमेन।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्।
चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्।
आउनुहोस् स्वर्गतिर हातहरू उचाल्नुहोस् र परमेश्वरलाई तपाईँले धन्यवाद भन्नुहोस् र परमप्रभुले तपाईँहरूको जीवनमा भएका हर ती त्रासहरू परमप्रभुले हटाउनुहुनेछ। प्रभुसँग तपाईँ पुकार्नुहोस्, नडराउनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज म हरेकको निम्ति आशिषको प्रार्थना गरिदिन चाहन्छु। परमप्रभु तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुहोस्। यतिखेर यो महिना जो पनि परमप्रभु यो प्रार्थना सुन्दै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, खराब अवस्थामा हुनुहुन्छ, डर र त्रासमा हुनुहुन्छ, प्रभु तपाईँले सहायता गर्नुहोस्, विजयी दिनुहोस्, छुटकारा दिनुहोस्। प्रार्थना गर्छु यतिखेर जसको पनि कामहरू बनेको छैन, प्रभु रोगी हुनुहुन्छ, समस्याहरू छ, जुन पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुहोस्। प्रार्थना गर्छौँ शिरको टुप्पोबाट पैतालाका नङसम्म परमप्रभु जति पनि समस्याहरू छन् येशू ख्रीष्टको नाउँमा यतिखेर गएको घोषणा गर्दछौँ। प्रभु कसैलाई मानसिक समस्या छ, शारीरिक समस्या छ, आत्मिक समस्याहरू छ, परमप्रभु तपाईँको छुवाई लाउनु। शरीरको कुनै पनि अङ्गमा समस्या छ, प्रार्थना गर्छौँ यतिखेर जो पनि इपिलेप्सीका समस्याहरू भएका, माइग्रेनका समस्याहरू भएका, टाउको दुख्ने समस्या भएका, औ प्रभु अटिजमको समस्या भएको, न्युरोलोजिकल इस्युजहरू भएको, बालबच्चामा देखिने खराब किसिमका नराम्रा शक्तिहरू, न्युरोलोजिकल कुनै पनि इस्युजहरू बिरामीहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। प्रभु यो महिना तपाईँ येशूको आशिष, अनुग्रह र अभिषेक पठाउनुहोस्। म विजयको घोषणा गर्दछु। कसैलाई लिभरमा समस्या छ, परमप्रभु त्यो लिभरमा भएको सबै किसिमका खराबीहरूलाई येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ किडनीमा भएका समस्याहरू, मुटुमा भएका समस्याहरू, लङ्समा भएका समस्याहरूलाई येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। यतिखेर परमप्रभु औ कसैले घर किन्ने सोच बनाउनु भएको छ, जग्गा जमिनको लागि प्रार्थना गर्नुभएको छ, सबै किसिमका बाधाहरूलाई येशू ख्रीष्टको नाउँमा गएको घोषणा गर्दछौँ। त्यो जुन पनि जग्गाहरूलाई प्रभु उहाँले प्रार्थना गर्नुभएको छ, त्यो जग्गा परमप्रभु तपाईँले दिनुहुनेछ। परमेश्वर त्यो आर्थिक कुराहरू जुट्नलाई परमप्रभु तपाईँले सहायता गर्नुहोस्। यतिखेर प्रार्थना गर्छु यो सेप्टेम्बर महिना तपाईँको आशिषको महिना हरेक प्रियजनहरूमा हुन सकोस्। प्रभु कतिले प्रार्थना माग्नु भएको छ, विवाहको लागि प्रार्थना माग्नु भएको छ, उहाँहरूलाई असल जोडाहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। जसको पनि कोखहरू रोकिएका छन्, कोखमा प्रभु बच्चा आउन सकेको छैन, परमप्रभु परमेश्वर ती रोकिएका कोखहरूलाई तपाईँ ख्रीष्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। प्रभु हन्नाको आशिष तपाईँले पठाउनुहोस् पिता, एलिसिबाको आशिष र साराको आशिष तपाईँले पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। हरेकको जीवनमा तपाईँको चङ्गाई ल्याउनुहोस्। जसको पनि गर्भमा बच्चा छ, त्यो गर्भमा भएको बच्चालाई, शिशुलाई, आमालाई तपाईँले छोएर आशिष दिनुहोस्। परमप्रभु परमेश्वर, प्रार्थना गर्छौँ, यो महिना हामी प्रार्थना गर्छौँ जसका पनि कामहरू रोकिएका छन्, औ प्रभु तलब आउनुपर्ने ठाउँबाट तलब आएको छैन, परमप्रभु कामहरूका कागजका कामहरू, विभिन्न अफिसियल कामहरू रोकिएको छ भने यतिखेर प्रार्थना गर्छु परमप्रभु तपाईँको छुवाई, तपाईँको अनुग्रह र तपाईँको विजय पठाउनुहोस्। प्रभु म प्रार्थना गर्छु घर परिवारमा श्रीमान श्रीमतीको सम्बन्ध असल छैन, औ प्रभु श्रीमान श्रीमतीको सम्बन्धमा कुनै पनि परमप्रभु खटास आएको छ, खराबी आएको छ, अन्धकारको शक्तिले बन्धनहरू ल्याएको छ, ख्रीष्ट येशू तपाईँले त्यो सम्बन्धमा अनुग्रह लिएर आउनुहोस्। पिता म प्रार्थना गर्छु प्रभु खुट्टा दुख्ने समस्याहरू भएका व्यक्तिहरूको लागि, हड्डी र नसाका समस्याहरू भएका व्यक्तिको लागि, छालामा समस्या भएका व्यक्तिहरूको लागि, एलर्जीको समस्या भएका व्यक्तिहरूको लागि प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। म आशिष माग्दछु, हरेकको भण्डारमा तपाईँले आशिष दिनुहोस्, हरेकको कामकाजमा आशिष दिनुहोस्, व्यापारमा आशिष दिनुहोस् परमप्रभु, जागिरमा आशिष दिनुहोस् परमेश्वर पिता, उहाँहरूको भण्डारमा तपाईँले आशिष दिनुहोस्, प्रशस्तताको आशिष माग्दछु। गरिबीका शक्तिहरू परमप्रभु ख्रीष्ट येशूको नाउँमा परमप्रभु गएको घोषणा गर्दछौँ। जसको पनि ऋण छ प्रभु, परमप्रभु तपाईँले सहायता गर्नुहोस् पिता, त्यो भण्डारलाई तपाईँले छोइदिनुहोस् प्रभु, उहाँहरूको थैलोमा तपाईँले छोएर आशिष दिनुहोस् पिता। प्रार्थना गर्छौँ आज जो पनि रोगी बिरामी हुनुहुन्छ, पाठेघरमा समस्या छ, पाइल्सको समस्या छ, ग्यास्ट्राइटिसको समस्या छ, गल ब्लाडरमा समस्या छ, जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, परमप्रभुको चङ्गाई र छुटकाराको म घोषणा गर्दछु। धन्यवाद छ प्रभु तपाईँ ख्रीष्ट येशूले हाम्रो प्रार्थना सुन्नुभएको लागि। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस् भनी म प्रार्थना गर्छु। यो सेप्टेम्बरको महिना प्रभु तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको चङ्गाई हरेकको जीवनमा बगेको होस्। हरेकको जीवनमा आर्थिक उन्नतिको लागि म प्रार्थना गर्छु र तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद छ। परमप्रभु परमेश्वर तपाईँको आशिष र तपाईँको अनुग्रह हरेकको जीवनमा बगेको घोषणा गर्दै स्वर्गबाट हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउने परमेश्वरलाई धन्यवाद दिँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।